एन्जाइटी पनि एक प्रकारको मानसिक रोग हो, यो पनि कमन नै छ। एन्जाइटी पनि जुनसुकै उमेर समूहको मान्छेलाई हुनसक्छ। यो चाहिँ धेरै गरी अझ यो करियरको स्टार्टिङको फेजहरूमा चाहिँ बढी हुनसक्छ। स्कुल जाने बच्चाहरूलाई पनि एन्जाइटीको समस्या हुन्छ। एन्जाइटीका लक्षणहरू चाहिँ मन आत्तिने, छटपटी लाग्ने, निन्द्रा नपर्ने, बच्चाहरूको कन्टेक्समा चाहिँ अब पढाइमा कन्सन्ट्रेसन नहुने खालको र केही पनि घटना, भविष्यको घटनाहरूलाई लगेर केही हुने हो कि भन्ने एक प्रकारको छटपटी, मन त्यो डर चाहिँ मनमा भइराख्ने खालको हुन्छ। त्यसको पनि शारीरिक समस्याहरू पनि आउन सक्छन्, जस्तै टाउको दुख्ने, छटपटी लाग्ने, मुटु ढुकढुक हान्ने, सास फेर्न गाह्रो हुने, घाँटीमा केही अट्का जस्तो हुने, छिनछिनमा टोइलेट आइराख्ने खालका समस्या हुन्छन्। यो समस्या चाहिँ निरन्तर रहिराख्दाखेरि मान्छेको जीवनको गुणस्तरमा गाह्रो परेको हुन्छ। सोसियो इकोनोमिक डिसफङ्सन भन्छौँ हामी, यसले चाहिँ उनीहरूको प्रगतिमा बाधा गरिराखेको हुन्छ। यो समस्या हुँदा पनि मान्छेहरू अब अहिले मानसिक भन्दा पनि फिजिकल समस्याहरू जस्तो लाग्ने भएको भएर मुटुको समस्याले हो कि फोक्सोको समस्याले हो कि अथवा पेटकै समस्याले हो कि भनेर अन्ततिर बढी भौतारिराखेको देखिन्छ र अब कसैले मानसिक समस्या भनिदिइहाल्यो भने पत्याउन गाह्रो भइरहेको हुन्छ झटपट। तर यो एन्जाइटी एकदमै कमन छ, कमन प्रेजेन्टेसन छ, यसलाई पनि उपचार गर्नुपर्छ। एन्जाइटीलाई पनि तपाईँको माइल्ड फर्ममा छ भने सामान्य काउन्सिलिङहरू गरेर पनि सन्चो हुन सक्छ र अलिक सिभियर फर्ममा भयो भने यसको लागि पनि औषधि सेवन गर्नुपर्ने हुन्छ। एन्जाइटीको औषधि पनि तपाईँको 6 देखि 9 महिना खायो भने चाहिँ निकै हुन्छ व्यथा, त्यसपछि औषधि बन्दै गर्न मिल्ने हुन्छ। एन्जाइटी हुँदाखेरि अब शारीरिक समस्या पनि हुने भएको भएर केही जाँचहरू गर्न जरुरी चाहिँ हुन्छ। थाइरोइडको समस्याहरूले पनि एन्जाइटीको लक्षणहरू आउन सक्छन्। त्यही भएर थाइरोइड, मुटुको समस्याहरू हुँदा यसो छटपटी भयो भने एन्जाइटीको लागि पनि एकचोटि चाहिँ सोच्नुपर्छ हामीले।
भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल र फेसबुक पेज लाइक, फलो र सब्सक्राइब गर्नुहोला। धन्यवाद।